गत आर्थिक वर्षदेखि ओमसतिया गाउँपालिकाले नवजात छोरीको बीमा सुरु गरेपछि गैडहवा गाउँपालिकाले चालु वर्षदेखि बालिका बीमा कार्यक्रम सुरु गरेको छ। गैडहवा गाउँपालिकाले बालिका बीमा कार्यक्रम लागू गर्न आर्थिक वर्ष 2075-76 देखि 40 लाख रुपैयाँ बजेट छुट्याएको छ। यही साउन 1 गतेदेखि जन्मिएका सबै बालिकाको 20 वर्षे बीमा हुनेछ।
यो गाउँपालिकाभित्र चाहिँ सानै उमेरमा विवाह गर्ने अनि पढ्दा पढ्दै चाहिँ विद्यालय छोड्ने जुन प्रवृत्ति छ र कम उमेरमा नै बच्चा जन्माएर चाहिँ अब चाहिँ अस्वस्थ हुने, स्वास्थ्य खराब हुने जस्तो हामी समस्याहरू देखेर हेरेर चाहिँ हामीले बालिका बिमा चाहिँ लाएका छौँ। बालिका संरक्षण।
प्रत्येक बालिकाको नाममा गाउँपालिकाले 20,000 रुपैयाँ छुट्याएको छ। त्यसमा परिवारले 5,000 रुपैयाँ थपेर बैंकमा जम्मा गरिदिनु पर्नेछ। बालिकालाई विद्यालयमा टिकाइराख्न, बालविवाह अन्त्य गर्न र स्वच्छ शरीरका लागि गाउँपालिकाले बालिका बीमा सुरु गरेको हो।
कमसेकम गाउँपालिकाले चाहिँ 20,000 रुपियाँ चाहिँ बालिकाको नाममा जम्मा गर्ने, जसको बच्चा हो जन्म छ उसले पनि 5,000 रुपियाँ अनिवार्य रूपमा चाहिँ हामी जम्मा गर्न लगाउँछौँ। त्यसपछि जम्मा 25,000 हुन्छ। 25,000 चाहिँ 20 वर्षपछि चाहिँ निकाल्न पाउँछन्, बिचमा निकाल्न पाउँदैन।
ओमसतिया गाउँपालिकाले गत आर्थिक वर्षमा बालिका बीमा कार्यक्रमका लागि 1 करोड 20 लाख रुपैयाँ छुट्याएको थियो, तर यो वर्ष 70 लाख रुपैयाँ मात्र छुट्याएको छ। मधेसी समुदायको बाहुल्यता रहेको दुवै गाउँपालिकाले बालविवाह बढी भएपछि यो कार्यक्रम ल्याएका हुन्। बालिका बीमा कार्यक्रमपछि मधेसी समुदायमा हुने बालविवाह, दाइजो प्रथा अन्त्य हुने अपेक्षा गरिएको छ। विकास पराजुली, रूपन्देही।